के छ हौ मेरो दाइ खबर खाबर?
ठिक छ भाइ, ठिक छ।
अनि के छ अब अहिले त युरोप आउनुभयो, पहिला नेपालमा हुँदा गाह्रो थियो, अहिले के कस्तो लागिरहेछ अहिले यहाँनिर, कतिको सजिलो छ?
के भन्नु, के भन्नु भाइ, ठिकै छ।
अनि पहिलाको जमाना र अब अहिले त युरोप आइसक्यो, अहिले युरोपमा कस्तो छ तपाईँलाई?
भाइ। के भनौँ, पहिलाको जमाना र अहिलेको जमानामा धेरै फरक छ भाइ। हेर, पहिलाको जमानामा स्कुल पनि पढ्नु पर्दैन थियो, यो इङ्ग्लिस पनि बोल्नु पर्दैन थियो, क्या हो क्या हो यो भाषा पनि सिक्नु पर्दैन थियो।
गाह्रो छ है,
एसएलसी भनेको पनि क्या हो, जिल्ला स्तरीय भनेको क्या हो, केही पनि गर्नु पर्दैन थियो।
त्यो पनि थाहा छैन,
16 वर्ष पुगिसकेपछि बाउले एउटा फट्याङ्ग्री खोजिदिन्थे, हलो जोत्यो खायो, हलो जोत्यो खायो।
जिन्दगी चलिहाल्यो।
बाबु जिन्दगी त त्यही राम्रो। यो अर्काका कुरा सुन्नु, यो अर्काको काम गरी खानु, अर्काको गुसरी खानु, यो जस्तो खतम। यो जमाना त बेकार रहेछ, बेकार हो बाबु, जमाना त त्यही राम्रो।
खासै युरोप ठिक छैन जस्तो छ हाम्रो नेपालीको लागि है।
युरोप मात्र होइन बाबु, यो जमानै ठिक होइन। हेर हेर,
कति वर्ष भयो दाइ तपाईँ आउनुभएको अहिले? अब
आउन त बाबु आएको एक वर्ष भइगयो, केही हुँदैन। हेर जति क्या प्रगति भन्ने क्या दुर्गति भन्ने, बुढी एका ठाउँ छ, बुढो एका ठाउँ छ, के प्रगति भन्ने।
केही प्रगति छ छैन आफ्नो देश एकातिर हो,
हेर पहिलाको जमानामा कस्तो हुन्थ्यो, सानोमा बाख्रा हेर्न गइन्थ्यो, गोरु हेर्न गइन्थ्यो, गोठालो गइन्थ्यो, घाँस दाउरा गरिन्थ्यो, घाँस दाउरा गरिन्थ्यो, गोठालो गरिन्थ्यो। स्कुल पनि पढ्नु पर्दैन, कसै मास्टरहरूले कुट्ला भन्ने डर पनि छैन, होइन मास्टरनीले कुट्ला भन्ने डर पनि छैन।
त्यो पनि छैन,
14-15 वर्षसम्म त्यसै काटिन्थ्यो। अलिअलि घरमा हलो जोतिन्थ्यो, सकेसम्म बाउले हलो जोत्थे। अलि 14-15 वर्षको भइसकेपछि आफूले अलिअलि हलो जोतिन्थ्यो। 16 वर्ष पुगेपछि बाउले एउटी फट्याङ्ग्री खोजिदिइहाल्थे, बिहा गरिन्थ्यो, बिहा गरिन्थ्यो, बिहा गरिन्थ्यो, मस्त हलो जोतिन्थ्यो, अनि भन्ट्याङ बुन्ट्याङ बनाइन्थ्यो, सँगै रमाइन्थ्यो, खाइन्थ्यो।
जिन्दगी चलेकै छ।
बाबु जमाना त त्यो राम्रो हो बाबु, यो जमाना त क्या राम्रो।
ल ठिकै छ, अब धेरै वर्ष भएछ, म चाहिँ अब फर्किन्छु, पछि नेपालमै भेटौँला है दाजु। ल हो दाजु, अब मेरो भोलिको टिकट छ,
जानला हो, जाऊ बाबु, तिमी पनि अब पढालेख
ल पछि नेपालमा भेटौँला, मजाले बस्नु। अब विदेश हो, युरोप हो, कतिको याद आउँछ देशको, मजाले बस्नु है दाइ।
ल
ल ल।
जाऊ बाबु, जाऊ राम्रोसँग।